खबरदार, स्टेट पार्टनरसिप प्रोग्राम संसदको दुई तिहाईबाट पास गर्ने होला सायद, राजसभालाई झन्डै दुई तिहाईको मत छ।
हो।
अब नपुगे एसपीपी पक्षधर एकाध मान्छे तानतुन गरिहाल्छन् उनीहरूले। एसपीपी यानि कि स्टेट पार्टनरसिप प्रोग्राम भनेको एमसिसीको क्लाइमेक्स हो। त्यही गर्न नमानेको हुनाले दलहरूलाई केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवालाई त्यो हालतमा पुर्याइयो। जेनजी मुभमेन्टको घुसपैठ गरेर यत्रो वितण्डा मचाइयो। हो, त्यही एसपिपी गरेर सरकार कन्दनी कसेर लागेको छ। यो सरकारले पूर्वाधार बनाएको छ। भोलिको सरकारले खबरदार पास गरेर एसपिपी पास भएपछि इरानमा जस्तै नेपालमा पनि द्वन्द्वको घाउ बल्झिन्छ र जसरी इरानले युद्ध नै नगरेको देशहरू जस्तो कतार, बहराइन, यमन आदि इत्यादि, दुबई, लेबनानमा एट्याक गरेको छ नि, कारण के भने त्यहाँ अमेरिकी एयरबेस छ।
एकदम हो। दुबई, लेबनान हो। हो।
हो, त्यसै गरी भोलि नेपालमा खम्पा टू जस्तै चीन विरोधी खेलबेल गर्नको निम्ति यदि यहाँ अमेरिकी सेनाको बेस क्याम्प भयो भने, एयरबेस राखियो भने त्यतिखेर ननिम्त्याए पनि चीन आउन सक्छ युद्धमा, रुस आउन सक्छ, इरान आउन सक्छ।
एकदम हो।
अनि हामी चाहिँ उही इजरायलमा जस्तो अब बङ्करमा लुक्ने, ए बिचौलियाको पानी पनि नखानु भन्यो, के भन्यो के भन्यो, भरे गएर त्यही बिचौलियाको महँगो होटलमा गोष्ठी गरेको छ, रमझम गरेको छ, रमाइलो गरेको छ, स्यास्या फ्याफ्या गरेको छ। त्यो कुनै राजनीतिक हो? त्यो कुनै सज्जन मान्छेले गर्ने काम हो? त्यसकारण रासपाको यो खालको एनजिओ शैलीको अभिमुखीकरणको धोती खुस्कियो।
कथामा एउटा, करनीमा अर्को आयो होइन त पुण्य दाइ?
सिआइएले बङ्गलादेशमा पनि खतरनाक खेल खेल्यो, नेपालमा पनि खतरनाक खेल खेल्यो। नेपालमा सत्ता पलट गर्नको निम्ति उसले साम दाम दण्ड भेद नीति अपनायो, पैसै खर्च गरौँ, नेपालमा यो ऊ गरायो, ऊ गरायो र विद्यार्थीहरूलाई कसरी स्कुल कलेजबाट निकालेर युद्ध मैदान जस्तो जेनजी आन्दोलनमा ल्याइयो, कसरी टाउकोमा ताकी ताकी गोली हान्ने प्रपञ्च रचियो, कसरी यो चुनाव 84को चुनाव 82मा सारियो, त्यसमा डिटेल बोलेको छ त्यो मानिसले। एकदमै अन्तर्राष्ट्रिय मामिलाको जानकार मान्छे रहेछ ऊ, होइन? यहाँ भिडियो देखाउँदा कपिराइट लाग्ला भनेर हो, नत्र मसँगै सुरक्षित छ भिडियो। यो सरकारले चुइक्क बोल्नु पर्दैन। ट्रान्जिट पोइन्ट बनाएर भारत र चीनले नेपालको बाटोलाई किन दुरुपयोग गर्दैछ, नेपालको भूमि किन कब्जा गर्दैछ?
एकदम हो। हो,
यो नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विपरीत नेपालको स्वतन्त्र सार्वभौम अस्तित्वमाथिको धावा होइन, यस्तो हुन दिनुहुन्छ भनेर नेपालको तर्फबाट खबरदारी गर्नुपर्नेमा केही पनि छैन।
गर्नु पर्थ्यो होइन?
ल हेर्नुहोस्, आफ्नो स्वकीय सचिवलाई उहाँले प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्त गर्न मिल्छ, अनि राष्ट्रिय सभामा आफ्नै गृहमन्त्रीलाई पठाउन मिल्छ?
खै विलिपि देखियो हो।
अब यो सब मिल्दो रहेछ उनीहरूको लागि।
होइन
बालेन सत्तामा आउनुपर्ने किन? के बालेन सत्तामा आउन साथ नेपालको समस्या छुमन्तर शैलीमा हल हुन्छ? घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध हुन्छ? गरिबी एकै रातमा चट हुन्छ? चट मगनी झट साधी भने जस्तो छिटोभन्दा छिटो नेपालको बेरोजगारी समस्या समाधान हुन्छ, नेपालमा रोजगारी बन्छ, 15 लाखलाई रोजगारी दिने भनेका छ नि त। हेर्नुहोस्, आजको अवस्था तपाईँ हेर्नु भने काली लाग्छ।
एकदम हो।
कथा हिल्टन होटलको, हिल्टन होटललाई अहिले पुनर्विवाह कम्पनी, राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीले माइक्रो एनालाइसिस गरिरहेछन्। कति कर्मचारीको पद बर्खास्त भयो, त्यसले ओभर बिमा क्लेम गरौँ भन्ने कुरा छ।
एकदम हो। हो,
नेपालमा बिमाको इन्सुरेन्सको क्षतिपूर्ति दिने कुरामै ठुलो एउटा खालको चलखेल छ।
चलखेल छ।
ब्याङ्कहरू, वित्तीय ब्याङ्कहरू ज्यानमारा भएका छन्, कर्पोरेट लुट चलेको छ। भन्नाले यो देशमा व्यथिति यति छ, विकृति यति छ। अब चुच्चे नक्सा उनले आफ्नो कार्यालयमा राख्छन् कि राख्दैनन्? ग्रेटर नेपालको नाटक पनि गर्न सक्छन्। यिनको ग्रेटर नेपाल पनि देखियो। हो, सच्चा राष्ट्रवादीले भन्ने ग्रेटर नेपाल चाहिँ के हो भने त्यो चाहिँ पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको विशाल भूभाग हो, विशाल नेपाल हो। अब ट्रु नेसनलिस्ट सच्चा राष्ट्रवादीहरूले हामीले ऐतिहासिक नक्साको आधारमा हामीले यो क्लेम गर्नुपर्छ, हामी युद्ध लडेरै ग्रेटर नेपाल बनाउने सामर्थ्य राख्दैनौँ, तर हाम्रो यो एउटा आदर्श हो, मूल्य हो, हाम्रो एउटा लक्ष्य हो भनेर हामी जस्ता सच्चा राष्ट्रवादीले भनेका छौँ।
हो,
शाहले अब 13 गतेपछि चुच्चे नक्सा आफ्नो कार्यकक्षमा राखुन् अनि त्यो गुमेको भूमि फिर्ता ल्याउन खोजुन्।
एकदम हो।
त्यति मात्रै होइन, चिनको बारेमा अब तपाईँ हामी स्पष्ट हुनुपर्छ, चिनलाई चिन्नुपर्छ भन्छन् नि।
हजुर हो।
हो, चिनले के गर्यो अब तपाईँलाई म भन्छु। केपी शर्मा ओलीज्यूले यो समस्या सल्टाउन खोज्नुभयो।
हजुर।
यो सुशील कोइरालाको पालामा आएको यो रोग हो। वाह स्याबास क्या बात, यत्तिको आत्मविश्वासले हामीलाई पनि ऊर्जा दियो। दार्चुलामा तुइन विस्थापित गरेर पुल बनाउनै पर्छ भन्ने उहाँको यो एकदमै मानवीय करुणाले ओतप्रोत भएको यो विचारमा मेरो पनि स्यालुट छ, नमन छ। किनभने दार्चुलामा तुइन मध्ययुगीन कष्टको प्रतीक बनेर बसेको थियो। मानवीय भावना, विचार र मानवीय जिन्दगीलाई नै त्यसले खेल्ने उडाएको थियो।
एकदम हो,
वाह स्याबात क्या बात, त्यो कालापानी लिपुलेख लिम्पियाधुराको कथा हाल्ने दार्चुलामा दुर्लभ तुइन जसबाट नदी वारपार गर्न मान्छे बाध्य भएका थिए, त्यो तुइन विस्थापित गर्नको निम्ति हिजो विगतमा पनि धेरै प्रयत्न भयो। खास गरी भन्ने भने केपी शर्मा ओलीज्यूले धेरै तुइन विस्थापित गर्नुभयो, तर त्यहाँको तुइन बाँकी रहेछ।
हजुर हो,
त्यसको लागि भारतीय पक्षले पनि टाङ अड्काएको भन्ने कुरो सुनि।
एकदम हो,
हर्क साम्पाङज्यूको टोलीले फिजिबिलिटी अध्ययन गरौँ। अब मान्छेले भन्थे हर्क साम्पाङ त पूर्वमा जितेको, मेयर हुँदै सांसद भएको, के पो हेर्नु होला भने त ल हेर्नु त, उहाँको पूर्वको सूर्य एउटा विकासको सूर्यले पश्चिममा पनि उज्यालो छर्यो भन्ने बित्तिकै उज्यालो बनायो।
एकदम उज्यालो बनायो त्यहाँ पनि हो,
उहाँले कति राम्रो काम गर्नुभयो, यस बापत उहाँलाई धेरै धेरै धन्यवाद। र अब तुलना गर्नु त रासोपाले एउटा होटल 3 तारे महँगो टुलिप होटलमा 2 रातको 55 लाख बिल तिर्छ।
एकदम हो हो हो,
त्यही खाने टोइलेट जाने त हो काम, अरू के छ र। तर आनासुकी मानामुठी गरेर हर्क साम्पाङले करिब 50 लाख जति उठाउनुहुन्छ। के को लागि हो?
70 लाख पुगिसकेको छ पुण्य दाइ यतिखेर हो, हो,
70 लाख पुग्यो। के को लागि भन्दा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्न।
पुल बनाउनको लागि हो।
कति राम्रो अभियान हो। रासोपाले पनि यही श्रम संस्कृति र हर्क साम्पाङज्यूबाट सिक्नुपर्ने कुरा यही हो। जनतालाई के आवश्यक छ? खाना नाना छाना आधारभूत आवश्यकता छ। ए बिचौलियाको पानी पनि नखानु भन्यो, के भन्यो के भन्यो, भरे गएर त्यही बिचौलियाको महँगो होटलमा गोष्ठी गरेको छ, रमझम गरेको छ, रमाइलो गरेको छ, स्यास्या फ्याफ्या गरेको छ। त्यो कुनै राजनीतिक हो? त्यो कुनै सज्जन मान्छेले गर्ने काम हो? त्यसकारण रासोपाको यो खालको एनजिओ शैलीको अभिमुखीकरणको धोती खुस्कियो।
कथामा एउटा करणीमा अर्को आयो होइन त पुण्य दाइ? जस्तो पुण्य दाइ यतिखेर जस्तो भनौँ न चाहिँ हर्कजीको कुराकानी भनाइलाई हेर्ने हो भने सबै कुरामा संशय संशय देखिन्छ, शङ्कास्पद देखिन्छ। यतिखेर के भनेको छ भने एसपिपी पास गरेर आर्मी बेस बसाउन दियो भने नेपालमा पनि इरानको जस्तै मिसाइल पड्किने रहेछ, बङ्कर खन्न थाल्नु है अब लुक्नलाई ऋण काटेर भन्नुभएको छ। नेपाल सरकारले अथवा भावी बन्दै गरेको सरकारप्रति उहाँले चाहिँ यो कटाक्ष गर्नुभएको हो पुण्य दाइ?
हो, यो कुरा त मैले फ्रम the very beginning भनेकै छु कि नेपाल इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा छिर्दैछ।
हो,
एसपिपी यानि कि स्टेट पार्टनरसिप प्रोग्राम भनेको एमसिसीको क्लाइमेक्स हो। त्यही गर्न नमानेको हुनाले दलहरूलाई केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवालाई त्यो हालतमा पुऱ्याइयो। जेनजी मुभमेन्टको घुसपैठ गरेर यत्रो वितण्डा मचाइयो। हो, त्यही एसपिपी गर्न सरकार कन्दनी कसेर लागेको छ। यो सरकारले पूर्वाधार बनाएको छ। भोलिको सरकारले खबरदार पास गरेर एसपिपी पास भएपछि इरानमा जस्तै नेपालमा पनि द्वन्द्वको घाउ बल्झिन्छ। र जसरी इरानले युद्ध नै नगरेको देशहरू जस्तो कतार, बहराइन, यमन आदि इत्यादि, दुबई, लेबनानमा एट्याक गरेको छ नि, कारण के भने त्यहाँ अमेरिकी एयरबेस छ।
एकदम हो, दुबई, लेबनान हो, हो,
हो, त्यसै गरी भोलि नेपालमा खम्पा 2 जस्तै चीन विरोधी खेलबेल गर्नको निम्ति यदि यहाँ अमेरिकी सेनाको बेस क्याम्प भयो भने, एयरबेस राखियो भने त्यतिखेर ननिम्त्याए पनि चीन आउन सक्छ युद्धमा, रुस आउन सक्छ, इरान आउन सक्छ।
एकदम हो हो,
अनि हामी चाहिँ उही इजरायलमा जस्तो अब बङ्करमा लुक्ने हो, त्यो बङ्कर खन्न
त्यही त होइन। हामीसँग त बङ्कर खन्ने पैसा पनि रहन्छ यहाँनिर भनेपछि।
हो, त्यही बङ्कर खन्ने पैसा चाहिँ ऋण सहायता देऊ भनेर बालेन शाहलाई व्यङ्ग्य गर्दै। अब सुशीला कार्की त 2 दिनकी पाहुना हुन्, उनको कुम्रो कुटुरो तयार भइसक्यो, उनी त्यहाँबाट निस्किने अन्तिम जोखाना हेर्दैछिन्।
हजुर हो,
13 गते त उनी फाइनली प्रधानमन्त्री पदबाट च्युत हुँदैछिन् र उनले यो 84को चुनाव 82मा सार्नुको कारण त यही पो रहेछ, नेपाललाई यो अवस्थामा पुर्याउनु पर्ने रहेछ भनेर पनि कतिपयले भनिरहेका छन्।
एकदम,
खबरदार, स्टेट पार्टनरसिप प्रोग्राम संसदको 2/3बाट पास गर्ने होला सायद, रासोपालाई झन्डै 2/3को मत छ।
हो,
अब नपुगे एसपिपी पक्षधर एकाध मान्छे तानतुन गरिहाल्छन् उनीहरूले। त्यस कारणले गर्दाखेरि म आज हेर्नुहोस्, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको घरमा गएर आएको, उहाँको परम पूज्य पिताजी मोहन प्रसाद ओलीज्यूको आज 11औँ दिन हो, आज 11औँको काजक्रिया चल्दैछ।
हजुर हो,
त्यहाँ गइयो, भेटियो। अब पोलिटिकल कुराकानी त खासै केही भएन, तर महेश बस्नेतजीसँग अलिक गहन महत्त्वको कुरा भयो, गुन्डो भयो हो।
के छलफल भयो अलिकति कुराकानी गरौँ न पुण्य दाइ।
अहिले त्यो सबै सार्वजनिक गर्नु त मिल्दैन, किनभने अब उहाँले के भन्नुभयो होइन, उहाँले के भन्नुभयो भने मिडियामा अहिले म बोल्न मिल्दैन, जब हाम्रो यो बैठक हुन्छ सचिवालयको त्यसपछि म मिडिया सामु पेस हुन्छु, स्पष्ट कुरा राख्छु भन्नुभएको छ।
तैपनि मोटामोटी सारांशमा। हजुर हजुर।
अब हिजो तपाईँले हेर्नुभयो नि त, त्यो चर्चा पनि चल्यो त्यहाँ गुन्डु भाइ। हिजो एउटा चर्चित पोडकास्टमा एउटा कुरा आएको छ, हुन त यहाँ देखायो भने कपिराइट लाग्ला के लाग्ला भनेर साथीहरूले त्यसरी सोच्नुहुन्छ, अब हुन पनि सक्छ।
हजुर हजुर।
जस्तो त्यहाँ चर्चित पोडकास्टमा अहिले भाइरल पनि भइरहेछ, चारैतिर आएको छ, सिआइएले बङ्गलादेशमा पनि खतरनाक खेल खेल्यो, नेपालमा पनि खतरनाक खेल खेल्यो।
एकदम हो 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 हो।
नेपालमा सत्ता पलट गर्नको निम्ति उसले साम दाम दण्ड भेद नीति अपनायो, पैसै खर्च गरौँ, नेपालमा यो ऊ गरायो ऊ गरायो र विद्यार्थीहरूलाई कसरी स्कुल कलेजबाट निकालेर युद्ध मैदान जस्तो जेनजी आन्दोलनमा ल्याइयो, कसरी टाउकोमा ताकी ताकी गोली हान्ने प्रपञ्च रचियो, कसरी यो चुनाव 84को चुनाव 82मा सारियो, त्यसमा डिटेल बोलेको छ त्यो मानिसले। एकदमै अन्तर्राष्ट्रिय मामिलाको जानकार मान्छे रहेछ ऊ, होइन। यहाँ भिडियो देखाउँदा कपिराइट लाग्ला भनेर हो, नत्र मसँगै सुरक्षित छ भिडियो। तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु कि आज देश कहाँ पुग्यो, देश कहाँ पुग्यो के, देशको अवस्था के छ? मेरो जन्मदिनको दिन मलाई एउटा नमिठो उपहार आउँदैछ हो, त्यो भनेको बालेन सरकारको राज्य अभिषेक भन्छु म, किनभने उनी आफूलाई राजा महाराजा सम्झिन्छन् हो।
आउँदैछ तपाईँलाई। हो हो
अब हामीले के हेक्का राख्नुपर्छ, के ध्यान दिनुपर्छ भने हर्क साम्पाङज्यूले उठाएको कुरा त्यही सही छ नि। नेपालकै श्रम, नेपालकै सिप, नेपालकै प्रविधि प्रयोग गरौँ, खाना नाना छानाको बन्दोबस्त गरौँ, गरिबी घटाउँ, हिंसा अन्त्य गरौँ, नेपालमा शान्ति मैत्री विकास गरौँ।
एकदम हो हो
उहाँले भन्नुभएको छ हस्पिटल ज्यादै खोल्नुको के औचित्यता, भएका हस्पिटललाई स्तरोन्नति गरौँ, सुविधा सम्पन्न मेडिसिनहरू त्यहाँ पुऱ्याउँ, होइन, त्यो सबै गरौँ भनेर उहाँले भन्नुभएको छ नि।
एकदम हो हो। हजुर हो। हजुर हो।
अब यहाँ के छ हेर्नुहोस् है, तपाईँलाई म एउटा कुरो भनिदिन्छु। यहाँ चाहिँ सरकारी हस्पिटललाई स्तर उन्नति गर्ने, सरकारी स्कुलहरूलाई कलेजहरूलाई स्तर उन्नति गर्ने कुरो छैन।
हजुर हजुर।
प्राइभेटाइजेसनमा पागल प्रेमी भएर राज्य घिस्रिएको छ। संविधानमा मौलिक हकको रूपमा शिक्षा स्वास्थ्यको व्यवस्था गरेको छ, तर त्यो जनताको पहुँचमा छैन भन्ने बित्तिकै घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताद्वारा भुइँ मान्छे तडपिएका छन् भन्ने बित्तिकै करणी र कथनी कति फरक छ क्या हो।
हजुर हो। एकदम हो। होइन, यो तपाईँले हस्पिटलको विषयमा कुराकानी गर्दै गर्दा नि एमसिएच बिल्डिङ जुन चाहिँ बीपी अस्पताल अन्तर्गत पर्ने, यो तपाईँको ठेकदारलाई 10 करोडको आसपासमा बिल भुक्तानी गर्न नसकेकोले यो चाहिँ एमसिएच बिल्डिङ तत्कालमा सञ्चालनमा आएको छैन, अलपत्र परेको छ भनेर सरकारलाई चाहिँ तपाईँको यतिखेर चुनौती दिनुभएको छ, खबरदारी गर्नुभएको छ। बेइज्जत नगरै सरकार, जसरी हुन्छ त्यो भुक्तानी गर्नु, सञ्चालनमा आउनुपर्छ भन्दै गर्नुभएको छ।
हो त्यसरी कति हो खराब ठेकदारको ठेक्का तोड्नुपर्छ, होइन, फ्रेस राम्रो ठेकदारलाई ठेक्का दिनुपर्छ, यो कुरा म सहमत।
हो,
तर
यही विषयलाई लिएर उहाँलाई चाहिँ अलिकति थ्रेट आएको हो कि उहाँले चाहिँ पटक पटक भन्नुभयो म लड्छु यो विरुद्धमा भनेर पनि स्ट्याटस लेख्नुभएको छ उहाँले।
त्यो लड्नु पनि पर्छ। भुक्तानी सन्तुलन छैन, भुक्तानी कसरी दिने, काम सम्पन्न गर्नको लागि त भुक्तानी दिनु पर्यो।
हजुर हो।
उनीहरूले पनि ठेकदारहरूले पनि ज्यामी मजदुरहरूलाई पैसा कबलेर ल्याएका हुन्छन्। अब व्यापारीहरूलाई सिमेन्ट रड आदि इत्यादिका व्यापारीहरूलाई पेमेन्ट दिनुपर्छ भन्ने बित्तिकै त्यो पैसा त आकाशबाट बर्सिँदैन। त्यसकारण सरकारले तुरन्त त्यो बिल पेमेन्ट गर्नुपर्छ, भुक्तानी दिनुपर्छ भन्ने कुरा ठिक छ।
हजुर
मैले अघि तपाईँलाई भन्न खोजेँ, उहाँले हस्पिटल बनाउनेतिर होइन, खेल मैदानमा पार्क बनाऊ भन्नुभयो नि।
एकदम।
धेरै मान्छेले कुरा नबुझेर बर्चोट भने, लु हेर हर्के हवलदारको बुद्धि, पार्क पो बनाउने भन्छ भन्नुभयो।
हस्पिटल बनाउन छोडेर।
त्यसको कारण छ, किनभने पार्कले पर्यटकीय विकास गर्छ, जङ्गली जनावर चराचुरुङ्गीलाई आश्रयस्थल दिन्छ, प्राकृतिक सुगन्ध थप्छ र राज्यको स्थानीय सरकारको करमा पनि वृद्धि गर्छ, दुई पैसा आमदानी पनि हुन्छ आन्तरिक बाह्य पर्यटकद्वारा।
हजुर
अब अर्कोतिर तपाईँको हस्पिटल भएका हस्पिटललाई स्तर उन्नति गरिदेऊ न भाइ, किन नयाँ हस्पिटल बनाउला हामी पछि, हामी बनाउला, हाम्रै देश हो, तर अहिलेको लागि पर्याप्त छ, तर त्यहाँ चाहिँ औषधि सेवा सुविधा छैन, त्यसलाई पर्याप्त बनाऊ।
त्यही त हो।
अहिले दिल निशानी मगरले देशमा भएका विभिन्न ठाउँको विकासको फोटोहरू खिचेर हालिरहनु भएको छ, उहाँलाई पठाइदिएको फोटो हो रहेछ त, विकास त भएको रहेछ, तर त्यति इफिसियन्स भएन, त्यो चाहिँ पर्याप्त भएन, त्योभन्दा धेरै हुनुपर्थ्यो भन्ने हो।
हजुर हो। हजुर हो।
अब म श्रम संस्कृतिमा पनि भन्न चाहन्छु, र रासोपाको कुरो छोडिदिउँ। श्रम संस्कृतिमा एकाथरी मान्छेलाई साम्यवादै आए जस्तो रमाइलो रमझम छ। ए घुमेका छन्, सम्मान थापेका छन्, हाहाकार गरेका छन्, आफूलाई बादशाह जस्तो देखाएका छन्। हर्क साम्पाङले भनेको simple living higher doing, high doing भन्ने कुरो मिल्यो त, सिम्पल लिभिङ छ।
high doing हो, मिलेन
आफूलाई राजा महाराजा सम्झिने मान्छेहरू पनि हामीले देख्यौँ। हो विकृति विचलन त्यही आउँछ, गुट तिनैले बनाउँछन्, भोलि आफूलाई सर्वोत्कृष्ट तिनैले देख्छन्।
संस्कृति पार्टीभित्रै।
त्यो भएको हुनाले यो खालको प्रवृत्ति, धन्दासेठ प्रवृत्ति अन्त्य हुनुपर्छ। आफूलाई ठुलो सम्झिने, सांसद भएपछि मान्छे राजै हो कि अथवा भगवानै हो कि भन्ने भ्रम पाल्ने यो
अनि तपाईँले यो भन्दै गर्दा मैले अलिकति प्रसङ्ग एउटा जोडिहालेँ। ध्रुवराज राई र भोजपुरका सुदन गुरुङको बिचमा तपाईँको हिजोको दिनमा चाहिँ उहाँले प्रश्न भन्नुभएको छ, सुदन किराँती उहाँले प्रश्न भन्नुभएको छ चुनाव जित्नको लागि अन्त मलाई थाहा छैन, तर भोजपुरमा चाहिँ सुदन किराँतीले नै सहयोग गर्नुभएको हो भनेर उहाँले प्रश्न स्वीकार्नु भएको छ।
सुदन किराँती
यसको अर्थ भोलिको दिनमा सुदन किराँतीले नै काहीँ स्पेस खोजिरहेको हामी थाहा पाउन सक्छौँ? कुनै दाइ के छ यो विषयमा?
होइन, ध्रुव राईजीले बोलेको होला त्यो, अब मैले एआई त पक्कै होइन। उहाँले स्पष्ट के भन्नुभएको छ भने सुदन किराँतीलाई हामी श्रम संस्कृतिमा आउँदा मुख्यमन्त्रीको उम्मेदवार बनाउँछौँ भन्नुभएको छ, मुख्यमन्त्री बनाउँछौँ।
होइन होइन होइन, हजुर हजुर,
अनि त्यहाँ पत्रकारले प्रश्न पनि सोधेका छन्, यो हर्क साम्पाङजीको पनि मत हो भन्दा किन नहुनु, बकाइदा उहाँ के हो भन्नुभएको छ। ठिक छ, सुदन किराँतीले पनि के नेपाली कम्युनिस्ट पार्टी छाड्नु हुँदैन थियो, छाडेर प्रलोपामा जाँदा उहाँलाई घाटा पऱ्यो नि त।
एकदम हो,
अब फेरि सुदन किराँतीकै कारण सबै विजय भयो भन्नु पनि हुँदैन, उहाँको मद्दत भयो होला, उहाँको विकल्प पनि त थिएन।
एकदम हो,
अब उहाँ श्रम संस्कृतिमा आउनुहुन्छ, प्रोटोकल कन्सियस बन्नुहुन्न, ए म त मन्त्री भइसकेका मान्छे कहाँ यिनीहरूको माता त आउँछु भन्ने उहाँलाई यदि अहङ्कार छैन भने उहाँ आफ्नो स्वतन्त्रता प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हो। पुण्य दाइ म अलिकति क्लियर हुन खोजेको,
तर पदै ताकेर आउँदा चाहिँ हर्क साम्पाङको नेचर के छ भने मलाई मेयर चाहियो, मलाई सांसद चाहियो, मलाई मन्त्री चाहियो भन्यो भने भरे गएर वडाध्यक्ष बनाइदिन्छन् अनि देख्छन् वडाध्यक्ष हो बल्ल पऱ्यो निर्माया माकुरी जाले भने जस्तो।
ए त्यो सम्भावना पनि छ।
ए बाबा तपाईँलाई म भन्दै कतिपय अहिलेका सांसदहरू 5 वर्ष 10 वर्षपछि रत्न पार्कमा बदम खाएर होइन मुकुन्दे स्तरका मान्छेको भाषण सुनेर बसिरहेको देख्नुहुन्छ तपाईँले। तपाईँलाई मैले भनिदिइहालेँ, हामीले त्यस्ता धेरै मान्छेहरू तिल्के मिल्के झिल्के देखेका छौँ। तिल्किनी मिल्किनी झिल्किनी इतिहासमा हुटिट्याउले आकाश थामे जस्तो, सगर थामे जस्तो घमण्ड गर्थे। आज बिचरा कुन मिडियाले खोज्दा खोज्दा भनेर बेरोजगार भएर दिन गनेर दलिन गनेर बसेका छन्। अब यो देशमा हुन लागेको के, त्यो हाम्रो मित्र भाइ हुनुहुन्छ विश्व लिम्बूजी, अहिले उहाँको विषयलाई लिएर ज्यादै कन्ट्रोभर्सी बनाएका छन्।
हजुर हो हो, चर्को आलोचना। रासोपालाई त कुरा उठाउनै नमिल्ने भयो पुण्य दाइ अब त।
ए उहाँलाई तपाईँको जनावरको जिउ ल्याएर टाउको जोडिदिएर, काहीँ कुकुरको टाउको जोडेको छ, काहीँ गधाको टाउको जोडेको छ, उहाँलाई ट्रोलको शिकार गराएको छ। उहाँलाई यो तपाईँको यो हल्लाले केही असर गर्दैन, उहाँको रौँ पनि हल्लिनेवाला छैन, बरु उहाँको फोकटिया ब्रान्डिङ भइरहेछ।
हजुर हो,
अब उहाँले भनेको कुरा यति हो कि त्यही आशिका तामाङले पनि त भनेका थिइन् होइन, गोल्ड स्टार कम्पनीको मालिक नि संसदमा गोल्ड स्टार लगाउने शहीद चाहिँ हरिबिजोगमा भनेका थियो नि त शहीद परिवार, तर उनी आफै फेरि गोल्ड स्टारवालासँगै गला जोडेर संसदमा गइन्।
उठाएकै थियो हो, सँगसँगै एकै ठाउँमा हो,
अनि यहाँ बेचारा त्यो मजदुरहरूले 2-5 रुपियाँ बढी मजबुरीका नाम महात्मा गान्धी यसो बच्चा बच्ची पढाउनु पर्दा होइन, तिनले 20 रुपियाँको पानी काहीँ 25मा बेचे होलान्, तिनलाई राख राख्ती पारेर खपी खानु गरेका थिएनन्।
एकदम हो।
टुलिप होटलको पानीको मोल कति थाहा छ तपाईँलाई? त्यो चाहिँ किन सोध्नु भएन तपाईँले?
स्ट्याटसमा उहाँले क्लियर पार्नु भएको छ, त्यहाँनिर भनेको त्यो उसमै आउने हो, मैले पानी जारको भरेरै खाएको हो, त्यहाँ सोध्ने कुरा आएन भन्दैछन् पुण्य दाइ।
त्यस्ता स्टन्ट गर्नु पर्दैन क्या, त्यो गर्नै पर्दैन। एउटा हुलचालमा बसेर जिते। विश्व लिम्बूकै कुरा टुङ्ग्यौँ न, विश्व लिम्बूजी शालीन पढेलेखेको इमान्दार पत्रकार हो। उहाँले भनेको के हो भने टेस्ला कम्पनीको गाडीको मालिक नै त्यहाँ पुगिन्, ढोका पनि अरूले खोलिदिनुपर्छ भने हो नि।
अनि हो हो,
त्यहाँ त देखियो नि त जगदीश खरेलको ढोका,
उहाँले त स्वीकार नै भएन, होइन कि होइन भन्नुभयो जगदीशजीले त।
अनि त्यो त देखिया छ त, कसरी होइन?
त्यही त,
त्यो त सागर ढकाल जगदीश सबैको ढोका खोलिरहेछ नि त, यी आँखा त केही ठुलो परेको छैन।
हुँदा हुँदा राजुनाथ पाण्डेकोसम्म ढोका खोल्न पर्ने बाध्यता आइसक्यो त।
त्यसकारण एउटा कुरो के भने सामन्तवादी भनेकै कस्तो हो भने आफूभन्दा ठुलो मान्छेलाई लम्पसार परेर त्वमेव माताश्च पिता त्वमेव शैलीमा धुपधुवार गर्छ, आफूभन्दा सानालाई कज्याउँछ अर्थात् दमन गर्छ र कुण्ठित नोकरहरू मालिक बन्न चाहन्छन्।
एकदम हो,
लुइस भ्याटनको ब्याग नक्कली परेछ के गर्ने, यो म बिक्रीमा राख्छु भन्छ एउटा केटो।
अँ
हेर्नुहोस् है, जबकि उसको मनमा कुण्ठा भनेकै लुइस भ्याटनको ब्याग झुन्ड्याएर हिँड्ने रहेछ भन्ने बित्तिकै उसले मौका पायो भने त छोड्नेवाला छैन नि। उसको चेतना भने त आज डुप्लिकेट छ, भोलि ओरिजिनल लगाएर हिँड्छु, ओरिजिनल ल्याउँछु भन्ने नै देखियो। त्यसकारण मैले तपाईँलाई भनिहालेँ, विश्व लिम्बूको प्रसङ्गको कुरा गरौँ कि विश्व लिम्बूले सिर्फ यो अपराध गरेका थिए कि उनले सत्य कुरा बाहिर ल्याइदिए।
हजुर हो,
उनले टेस्ला कम्पनीको गाडी मालिकनी विदुषी राणाको यथार्थ चित्र ल्याइदिए अनि गाडीको ढोका पनि अरूले खोल्नुपर्ने यो कस्तो युग आयो भने ए हर्केको झोले भनेका छन्, हर्के
एकदम हो हो। अनि हर्क साम्पाङको विरोध गरेन भन्ने कुरा आयो पुण्य दाइ यतिखेर।
होइन हर्क साम्पाङ त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गरेको एउटा विशाल हृदयको मेयर हो। उहाँले राम्रो काम गर्नुभएको छ। त्यहाँ तपाईँको वाहियात किसिमले हर्क साम्पाङको आलोचना किन गर्नु पर्यो? उहाँले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता ल्याएको छैन, उहाँ अमेरिकी युथ काउन्सिलको मेम्बर होइन, अनि उहाँले घुस खाएको छैन, उहाँ सज्जन हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, माटो प्रेमी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ। अब उहाँले के तुइन हाल्न जानु गलत भनिदिनु हामीले?
एकदम हो।
रासोपाले जस्तो टुलिप होटलमा भव्य गोष्ठी गर्नुपर्ने, गएर तुइन पो हाल्छु भन्छ यो हर्के हवलदार भनिदिनु पर्ने हामीले?
अँ
यो त गलत कुरा हो नि त, यो त गुइठेहरूको चेतना हो नि। अरूलाई झोले भन्छन्, झोले भन्नेहरू चाहिँ सबभन्दा ठुला पाकेटमार हुन्, याद गर्नुहोला।
अँ
कोही ब्रिफकेसै छन् तिनका मालिक, ती चाहिँ पाकेटमार हुन् के झोले भन्ने।
एकदम हो,
जो विचार सिद्धान्तमा अडिग हुन्छ, जो इमान्दार हुन्छ, त्यो मान्छेलाई झोले भन्ने। अब 13 गते बालेनको सरकारको शपथ छ।
एकदम हो।
अब अहिले तपाईँले थाहा पाइहाल्नुभयो।
होइन, पहिलो चुनौती भनेको उहाँले तपाईँको जुन लिपुलेखमा अहिले तपाईँको चाइनासँग जुन किसिमको चाहिँ अब व्यापारको सन्धि हुँदैछ, त्यहाँको भूमि प्रयोग हुँदैछ, सरकारलाई पहिलो गाँसको ढुङ्गै त्यही पर्नेवाला छ भनिन्छ नि पुण्य दाइ।
सुन्नु न, भारतले चीनसँग मिलेर त्यो ठाउँलाई लिपुलेखको त्यो मार्गलाई ट्रान्जिट पोइन्ट बनाउँदैछ, नेपालको भूमिलाई ट्रान्जिट पोइन्टको रूपमा, त्यो रुटको रूपमा प्रयोग गर्दैछ। अब बालेन त त्यत्रो तपाईँको ग्रेटर नेपालको नक्सा भित्तामा टाँसेर बस्ने मेयर हुँदा अब गर्ला नि।
एकदम हो।
अब सुशीला कार्कीले किन नबोलेको?
अँ
जब कि तपाईँलाई यो अहिले यो प्रसङ्गमा पनि म भन्दैछु, इन्डियन ओइल कर्पोरेसन आइओसीले तेलको भाउ बढाएकै छैन, यहाँ 15 रुपियाँसम्म बढाए, अनि उहाँ सहज उपलब्ध भएको छ, यहाँ कृत्रिम हाहाकार गरे भन्नासाथ यो सरकार त कालाबजारीहरूलाई प्रोत्साहित गर्दो रहेछ। यो सरकारले चुइक्क बोल्नु पर्दैन।
एकदम हो।
ट्रान्जिट पोइन्ट बनाएर भारत र चीनले नेपालको बाटोलाई किन दुरुपयोग गर्दैछ, नेपालको भूमि किन कब्जा गर्दैछ?
एकदम हो।
यो नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विपरीत नेपालको स्वतन्त्र सार्वभौम अस्तित्वमाथिको धावा होइन, यस्तो हुन दिनुहुन्छ भनेर नेपालको तर्फबाट खबरदारी गर्नुपर्नेमा केही पनि छैन।
गर्नु पर्थ्यो।
ल हेर्नुहोस्,
होइन, जनता तेलको हाहाकारमा छ, उहाँ हेलिकप्टर चढेर देश देशैभरि भ्रमण गरेर हिँडिराख्नु भएको छ यतिखेर।
पहिले एउटा रामेशको गीत बनाएको थियो कि, हुन त बालेनले पनि यही गीतलाई रिमिक्स गरेछन्, कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा।
हाम्रो नेपालमा भने जस्तो होइन।
हो, यो हाम्रो नेपालमा यति ठुलो विभेद छ। हेर्नुहोस्, उहाँले आफ्नो स्वकीय सचिवलाई उहाँले प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्त गर्न मिल्छ, अनि राष्ट्रिय सभामा आफ्नै गृहमन्त्रीलाई पठाउन मिल्छ?
अनि सरकार आफै विभेदित देखियो हो।
अब यो सब मिल्दो रहेछ उनीहरूको लागि।
अनि सुशीला आमा हो कि सुशीला सौतिनी आमा हो, तपाईँको बालेन शाहलाई गर्ने व्यवहार र तपाईँको चाहिँ हर्क साम्पाङलाई गर्ने व्यवहारमा धेरै फरक देखियो सरकारबाट।
फरक देखियो त, फरक देखिएन।
चुनाव अगाडि पनि त्यही राजकीय तरिकाको चाहिँ तपाईँको अब चाहिँ सेक्युरिटी दिएको थियो बालेन शाहलाई, हर्क साम्पाङलाई देखिएन त्यो। यतिखेर तपाईँको प्रमुख सचेतक अब चाहिँ राष्ट्रिय दलको पार्टी बन्दा पनि नदिने भयो अब।
त्रेतायुगमा कैकेयी नामक एक कुलटा स्त्री थिइन्, उनको सौतेनी छोरा थिए राम, वनवास पठाइन्। आफ्नो छोरो भरतलाई उनले राज्यारोहण गरिन्। भले भरतले यो कुरा मानेनन्, होइन, त्रेतायुगको कैकेयीले जस्तो काखापाखा गर्न पाइँदैन।
एकदम हो,
बालेन शाहलाई चाहिँ प्रधानमन्त्री सो स्तरको जेड ग्रेडको सेक्युरिटी दिने, गाडी घोडा कारगेट दिने पहिल्यै, होइन। आखिर समान स्तरका मेयर त थिए, एउटा महानगरपालिकाको मेयर, अर्को उपमहानगरपालिकाको, अर्को साम्पाङ चाहिँ जहाँ उभिए पनि लिन्ठिङ्ग उभिनुपर्ने, राज्यको सुरक्षा पनि छैन।
एउटै हो, एउटै हो,
कि त कसैलाई दिनु भएन, दिएपछि विभेद गर्नु भएन।
त्यही हो, उहाँले पनि त्यही कुरा बोल्नु भएको छ।
बालेनलाई अहिले प्रधानमन्त्री बन्यो भने त बेग्लै कुरा हो, त्यो सेक्युरिटी प्रोटोकल होला। अहिलेको लागि बालेनलाई दिने सुविधा र हर्क साम्पाङलाई दिने सुविधामा किन विभेद? मैले तपाईँलाई भनिहालौँ।
अनि एक थरीले त माग्नु पर्यो अनि बल्ल पाइन्छ, फेसबुकमा बोलेर पाइँदैन पनि भनिन्छ नि त पुण्य दाइ।
ए माग्नै पर्ने
निवेदन दिनुपर्छ अरे, सेक्युरिटीको लागि माग्नुपर्छ भन्ने कुरा।
होइन, सुन्नु न, त्यो निवेदन दिने नदिने कुरा पनि परिस्थितिमा डिपेन्ड गर्छ। सबै ठाउँमा निवेदन दिइँदैन, निवेदन दिइँदैन र निवेदन बालेनले निवेदनै दिएर पाएको भन्ने मलाई लाग्दैन। उनीहरूले बालेनलाई उच्च महत्त्व दिए। अहिले बालेन सत्तामा आउनुपर्ने किन? के बालेन सत्तामा आउन साथ नेपालको समस्या छुमन्तर शैलीमा हल हुन्छ? घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध हुन्छ? गरिबी एकै रातमा चट हुन्छ? चट मगनी झट साधी भने जस्तो छिटोभन्दा छिटो नेपालको बेरोजगारी समस्या समाधान हुन्छ, नेपालमा रोजगारी बन्छ, 15 लाखलाई रोजगारी दिने भनेका छ नि त। हेर्नुहोस् आजको अवस्था तपाईँ हेर्नु भने काली लाग्छ।
एकदम हो,
कथा हिल्टन होटलको, हिल्टन होटललाई अहिले पुनर्विवाह कम्पनी, राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीले माइक्रो एनालाइसिस गरिरहेछन्। कति कर्मचारीको पद बर्खास्त भयो, त्यसले ओभर बिमा क्लेम गरौँ भन्ने कुरा छ।
एकदम हो, हो,
नेपालमा बिमाको इन्सुरेन्सको क्षतिपूर्ति दिने कुरामै ठुलो एउटा खालको चलखेल छ।
चलखेल छ।
ब्याङ्कहरू, वित्तीय ब्याङ्कहरू ज्यानमारा भएका छन्, कर्पोरेट लुट चलेको छ। भन्नाले यो देशमा व्यथिति यति छ, विकृति यति छ। अब चुच्चे नक्सा उनले आफ्नो कार्यालयमा राख्छन् कि राख्दैनन्? ग्रेटर नेपालको नाटक पनि गर्न सक्छन्। यिनको ग्रेटर नेपाल पनि देखियो हो। सच्चा राष्ट्रवादीले भन्ने ग्रेटर नेपाल चाहिँ के हो भने त्यो चाहिँ पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको विशाल भूभाग हो, विशाल नेपाल हो। अब ट्रु नेसनलिस्ट सच्चा राष्ट्रवादीहरूले हामीले ऐतिहासिक नक्साको आधारमा हामीले यो क्लेम गर्नुपर्छ, हामी युद्ध लडेरै ग्रेटर नेपाल बनाउने सामर्थ्य राख्दैनौँ, तर हाम्रो यो एउटा आदर्श हो, मूल्य हो, हाम्रो एउटा लक्ष्य हो भनेर हामी जस्ता सच्चा राष्ट्रवादीले भनेका छौँ।
हो, हजुर हो,
अर्काथरी नक्कली राष्ट्रवादीले के गर्छन् भने ग्रेटर नेपाल यदि बन्यो भने 7 करोडभन्दा बढी जनसङ्ख्या हुन्छ। याद गर्नुहोस् है, 7 करोडभन्दा बढी जनसङ्ख्याको ग्रेटर नेपालमा के हुन्छ त भन्दा त्यो ग्रेटर नेपालले भोलि जनमत सङ्ग्रह गराएर वा संसदको 2/3 द्वारा भोलि जनसाङ्ख्यिक अल्पसङ्ख्यामा नेपालीलाई पारेर नेपाल अखण्ड भारतको एउटा हिस्सा हुन सक्छ, अखण्ड भारतभित्र उसले गाभ्न सक्छ नेपाललाई भने त्यो खतराबाट हामी गुज्रिएको बेला धेरै फुकी फुकी पाइला चाल्नुपर्छ।
हजुर हो,
बालेन शाहले अब 13 गतेपछि चुच्चे नक्सा आफ्नो कार्यकक्षमा राखुन् अनि त्यो गुमेको भूमि फिर्ता ल्याउन खोजुन्।
एकदम हो,
त्यति मात्रै होइन, चिनको बारेमा अब तपाईँ हामी स्पष्ट हुनुपर्छ, चिनलाई चिन्नुपर्छ भन्छन् नि।
हजुर हो,
हो, चिनले के गरौँ अब तपाईँलाई म भन्छु। केपी शर्मा ओलीज्यूले यो समस्या सल्टाउन खोज्नुभयो।
हजुर,
यो सुशील कोइरालाको पालामा आएको यो रोग हो। यो एउटा गीत छ के, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ, यो कुसुमे रुमालको गीतको टुक्रा हो।
बल्झेछ भने हो,
हो, यो चाहिँ सुशील कोइरालाकै पालामै ट्रान्जिट पोइन्ट बनाउन खोजेको।
हजुर हजुर,
पछि सुशील कोइरालाको कूटनीतिक चातुर्यता अनि नेकपा एमालेको सल्लाहले यो कुरा त्यतिखेर भएन। हाम्रो केपी शर्मा ओलीज्यूले यो कुरा बुझाउनु भयो र चिनले त्यसमा आँखा हात लम्काएन, आँखा चम्काएन।
एकदम हो,
यसमा चिनलाई बाध्य बनाउने भने भारत। भारतको अब बिलियन्स अफ डलरको व्यापार छ होइन, त्यस कारणले उसले व्यापारिक साझेदारको हिसाबले नेपालीहरूले नबुझाएसम्म चिनले त बुझ्दैन। अब यो बालेन शाह बन्दै गरेको बालेन शाह, अब त्यसो त 2 दिनको पाहुना भए पनि सुशीला कार्की सरकारले पनि गर्न सक्थ्यो। यो सरकारले छिटोभन्दा छिटो यो विषयलाई सल्ट्याओस्।
होइन, तपाईँको इन्डियासँग त कुराकानी गरेको छ भन्ने कुरा आयो, चाइनासँग भएको छैन भन्ने कुरा आयो।
अर्थात् हाम्रो सार्वभौम अखण्ड भूगोलभित्र कुनै पनि देशले व्यापारिक नाका नखोलोस्, व्यापारिक ट्रान्जिट पोइन्ट नेपाललाई नबनाओस्, त्यो हाम्रो भूगोल हो भन्ने हिसाबले हामी प्रस्तुत हुनु पर्यो। अब भारतसँग कुरा गरे गरेनन् मलाई थाहा छैन, चिनसँग कुरा गर्नु पर्यो नि, भारतसँग पनि गरौँ
त्यही त, त्यही भन्ने कुरा आयो, त्यो चाहिँ एड गर्नुपर्छ, चिनसँग गर्नुपर्छ भन्ने कुरा आयो।
होइन, गर्नुपर्छ होइन। चिनले पनि मान्छ, भारतको चाहिँ म भन्न सक्दिनँ। चिनले हमेसा नेपालको कूटनीतिको आदर गरेको छ। नेपाल र चिन बिचको सम्बन्ध भने चाउ एन लाईको पालामा भनिन्थ्यो नि, sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, महभन्दा गुलियो र नदीभन्दा गहिरो सम्बन्ध छ, सागरभन्दा गहिरो भनेर भनिन्थ्यो नि त। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो जुन समस्याहरू आएको छ यसलाई कूटनीतिक तरिकाले हल गर्नुपर्छ। खोइ त यो सरकारले दलिन गनेर बसेको छ, केही पनि गर्दैन। हामी केयरटेकर हौँ, 2 दिनको पाहुना हौँ भनेर सुख पाउँछ। सरकार किन चाहियो त?
एकदम हो,
1 घन्टाको लागि सरकार हो भने पनि उसले काम गर्नु पर्यो।
पर्यो हो।
फिल्म नै सही, मुभी नै सही, अनिल कपुरले वा नायक भन्ने फिल्ममा एक रातमा कत्रो चमत्कार गरेर देखिन्छ।
बालेन पनि त्यही शैलीमा आएको आउन त,
त्यसले गरे त काम।
त्यही त,
बालेनको त एउटा असफल मेयरको इतिहास रच्दा हो। अब उनी प्रधानमन्त्री बन्दैछन्, अब एकदमै प्रतिकूल अवस्था भएन भने उनी बन्लान्।
अनि तपाईँले त्यो भन्दै गर्दा नि पुण्य दाई, यतिखेर जस्तो नयाँ सरकार बन्दै गर्दाखेरि गृहमन्त्रीको रूपमा राजुनाथ पाण्डे पनि दाबी गर्ने, सुधन गुरुङ पनि दाबी गर्ने, डिपिआरएल पनि दाबी, यति सस्तो छ र गृहमन्त्री भनेको?
अब यस्तो हो, यिनीहरूले दाबी गर्छन्, झुत्ती खेल्छन्, केटाकेटीहरू आए गोली चलाए, मट्याङ्ग्राको सत्यानाश। जुन देशको प्रधानमन्त्रीको स्तरै त्यस्तो छ भने प्रधानमन्त्री नै राजनीतिक छैन भने गृहमन्त्री जो पनि हुनसक्छ।
ए गृहमन्त्री जसले पनि पाइयो उसो भए।
तर या देउसी भइगयो नखेले हुन्छ। गृहमन्त्री को बनाउने, रक्षा मन्त्री को बनाउने, आपूर्ति मन्त्री को बनाउने अथवा अर्थमन्त्री को बनाउने भन्ने कुरो अलरेडी तय भइसकेको छ। त्यो लिस्ट बाहिर निकाल्न बाँकी हो र यो मात्रै हो।
ए बाहिर रोइलो मात्रै हो उसो भए लगभग।
त्यो गृहमन्त्री बन्ने व्यक्ति चाहिँ एमसिसी र एसपिपीको लागि धेरै लोयल हुनेछ। एमसिसीको कारण एसपिपी लागू गर्ने कुरामा रक्षा र गृहमन्त्रीले पहल गर्नेछन्, उनीहरूको त्यस्तो व्यक्तिलाई मात्रै। अनि वर्ल्ड ब्याङ्क, आइएमएफ अर्थात् international monetary fund, WTO world trade organisation र त्यसै गरी विश्व ब्याङ्कसँग एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कसँग जोडिएका मान्छेहरू के हुन्छन्? अर्थमन्त्री हुन्छन्। गृह र रक्षा मन्त्री भनेको इन्डो पेसिफिक स्ट्राटेजीको समर्थक हुन्छन्, अर्थात् उनीहरूले चाहिँ अमेरिकी सैन्य नीतिलाई अनुमोदन गर्छन्।
ए प्रश्रय दिने खालको चाहिँ
त्यसकारण अब को बनाउँछन्, के बनाउँछन्, अराजनैतिक खल्लीबल्लीहरू को बन्छ भन्ने मैले त्यति हिसाब किताब राखेको छैन। इतिहासमै सबैभन्दा बढी क्वालिटी लेस अराजनीतिक मान्छे नेपालमा प्लान्ट गरिए र दुनियाँ हाँस्नेछ, जग हाँस्नेछ। हाम्रो देशको मन्त्रीहरूको औकात, हाम्रो देशको मन्त्री हुनेवाला मन्त्री वा अब हुँदै गरेका मन्त्रीहरूको चेतना, ज्ञान, सिप हेर्दा सबै एकचोटि दङदास पर्नेछन्। उही एलिना, एउटा कुरो तपाईँलाई थाहा भयो, तपाईँलाई म यो भन्दैछु, बालेन शाह र भिक्टर पौडेलको सम्बन्ध बिग्रियो रे होइन।
ए अहिले यतिखेर बिग्रिएर छ हो।
चर्चा धेरै गर्न लायक त मान्छे होइनन्। चर्चै गर्ने हो भने त त्यो निशाने मैनाली भन्ने हेर्नु त त्यो बिजोग, त्यो भाइको के के बोल्दै हिँड्छ, वा त्यो किशोर श्रेष्ठ पत्रकार भाइले भिडियो नै ल्याइदिनु भएको छ त, एभरेस्ट होटल जलाउनु पर्छ भन्दै हिँडे रहेछ ऊ पनि।
हजुर हो।
अहिले त कता अस्ट्रेलियातिर बरालिरहेको देखाएको छु होइन। अब निशाने मैनाली अहिले के भयो, सेलिब्रेटी भनेपछि यो देश कहाँ पुग्यो, बोलेको के हो, शैक्षिक योग्यता के हो, क्षमता के हो होइन।
अनि
खलासी स्तरीय चेतना, म खलासीलाई सम्मान गर्छु, खलासी स्तरीय चेतना बोकेका मान्छे, चेतनाको कुरो मात्रै गर्दैछु है, खलासी स्तरीय चेतना भएका मान्छे राज्य सत्तामा पुगिरहेछन्, पुग्दैछन्। तपाईँलाई
अनि तपाईँको यतिखेर तपाईँको फेरि पनि खगेन्द्र सुनुवारले फेरि पनि जङ्गिएर अब ठोक्नुपर्छ भन्ने मान्छेलाई ठोक्नै पर्छ भनेको छ। फेरि के अब चाहिँ गुरुहरू अथवा शिक्षक वर्गहरूलाई तपाईँको त्यो हिसाबले फेरि अराजक गतिविधिको कुरा पो आयो त पुण्य दाइ, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यो विषयमा म भन्छु, यो ठोक्ने, काट्ने, मार्ने, हान्ने, सिद्धाउने भनेर उही हिन्दी फिल्ममा हेर्दा चाहिँ जेके श्राफ जस्तो देखिने, तर मान्छेको एटिच्युड, व्यवहार विचित्रको छ यो खगेन्द्र सुनारको। घरि गाई खाने कुरा गर्छन्, घरि शिक्षकहरूलाई उँधो मुन्टो लगाएर पिट्नुपर्छ, तिघ्राको मासु झार्नुपर्छ भन्छन्, घरि के भन्छन्। अब यिनको बयान गरेर साध्यै छैन। अब टाक पनि पुरा खोलेर इन्टरभ्यू दिइरहेको देख्छौँ। त्यसकारण अब यो को सांसद भए के भयो यो छोडिदिनुहोस् क्या, जस्ता मान्छे पनि भएका छन्।
यतिखेर अलिकति म धरानको कुराकानी गर्छु पुण्य दाइ।
धरानको भन्दा पहिला तपाईँले उठाउनुभयो भिक्टर पौडेल झापा जान्छन् र उनले चाहिँ जनआस्थामा आएको न्युज है, कसिनो सञ्चालक, अहिले क्यासिनोबाट अरबपति भएको भनिएको त्यो बलराम सापकोटा त्यही क्यासिनोको मालिक रहेछन्, त्यो स्टार होटलको।
हजुर।
त्यो होटलमा चाहिँ उनी आफ्नो श्रीमतीसँग दङदास परेर रमाइरहेका हुन्छन् बालेन।
ए हजुर।
अनि त्यहाँ चाहिँ उनले त्यो कसिनोको त्यो होटलको मालिक बलराम सापकोटा बले र त्यसपछि विष्णु सापकोटा, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भनेर गीत गाउने एलिना चौहान छिन् नि, हो एलिना चौहानको पूर्वपति विष्णु सापकोटा फाटो भयो भन्ने कुरो सुनियो।
ए अँ चौहानको पूर्वपति
एनिवे तपाईँको प्रश्न म सुन्छु।
होइन, पक्कै पनि पुण्य दाइ, जस्तो भनौँ न धरानवासीले हर्क साम्पाङलाई फेरि पनि तपाईँको चाहिँ अब त्यहाँ मेयर बन्न चाहेको, उहाँले पनि त्यो इच्छा व्यक्त गर्नुभएको छ। जस्तो उहाँले छोडिसके पछाडि यतिखेर उपमेयरले चाहिँ तपाईँको त्यहाँ श्रमदान गर्नलाई पनि अनुमति लिनुपर्छ, पाबन्दी लाउने कुराहरू आएको छ। भनेपछि तपाईँको चाहिँ अब यो यतिखेर उहाँले अब धरानेवासीलाई चाहिँ कसरी न्याय गर्नुहुन्छ होला? यतिखेर त उहाँ त देशै बनाउने अभियानमा दौडिराख्नु भएको छ।
अहिले यो खिच्चो कुरो भन्छ कि गाउँघरतिर खिच्चक कुरो हो। आयेन्द्र विक्रम बेगा सज्जन टाइपको व्यक्ति, लिम्बूको छोरो, हृदय भएको भनेर हामी बुझ्थ्यौँ। उनको जिउ जति दह्रो खरो छ, अजङ्ग छ, व्यक्तिगत रूपमा पनि उनी त्यत्तिकै सज्जन होलान् भन्ठानेको, तर उनी रहेछन् ईर्ष्यालु। त्यसरी ईर्ष्या गर्ने होइन नि। आज हर्क साम्पाङले रोपेको श्रम संस्कृतिको बिरुवा हुर्किँदैछ।
एकदम हो, देशैभरि छर्दैछ।
हर्क साम्पाङको अमिट छापलाई स्मृतिलाई मेट्नको निम्ति उनले कोसिस गरे जस्तो गर्छन्। हर्कका गीतहरू बज्न नदिने, हर्क साम्पाङले त्यहाँ पसिना बगाएर श्रम बगाएर श्रम संस्कृतिको जग हाल्नु भएको छ, त्यसलाई पनि श्रम नगर है बर्चोट भन्ने अहिले वडाध्यक्ष धनबहादुर राईजी र उहाँको बिचमा जुन एक खालको टग अफ वार भएको छ होइन, घम्साघम्सी भएको छ, अब यो हेर्दा पनि धेरै कुराहरू थाहा हुन्छ। र तपाईँलाई म अर्को कुरो पनि भन्छु कि यो ढङ्गले जसरी अहिले यी दुई बिचमा एकदमै टसल भइरहेछ, त्यसको अर्थ के हो, कसरी भइरहेछ भन्ने कुरो पनि तपाईँले बुझिरहनु भएको छ।
हो, टसल भइरहेछ।
खबरदार, श्रम गर्छु भन्नेलाई रोक्न पाइँदैन। अब त्यहाँ गएर मोज मस्ती गर्छु भने त होइन, श्रम गर्छु, पसिना बगाउँछु, रगत बगाउँछु भनेको।
हो हो,
त्यसकारण त्यो ढङ्गको उहाँको जुन खालको हुटुटी छ त्यसलाई रोक्ने प्रयास गर्नु हुँदैन, त्यो एकदमै खतरनाक हुन्छ, त्यो गलत हुन्छ। र उहाँले श्रम गर्न खोज्नु भएको छ र श्रम गर्ने कुरोले त प्राकृतिक सन्तुलन मिलाउँछ, सबै राम्रो गर्छ। तपाईँले देख्नु भएन, उहाँले ठिकै भन्नुभएको छ। उहाँको अरू अरू मार्मिक स्ट्याटस पनि त तपाईँले हेर्नु भएको छ, जस्तो कि उहाँले भन्नुभएको छ सहकारी पीडितको पैसा खबरदार, तिमीहरूले राज्य कोषबाट एक रुपियाँ पनि दिन पाउँदैनौ।
हो,
1 खर्ब 35 अर्ब रुपियाँ सहकारी पीडितलाई दिनको निम्ति राज्य कोषको दुरुपयोग नहोस् भन्ने उहाँको खबरदारी छ र त्यो खबरदारीलाई पनि ध्यान दिनुपर्छ।
हजुर हो।
मलाई त उहाँ चे गुएभारा जस्तो लाग्यो के।
कसरी दाइ?
अघि मैले तपाईँलाई भनिहालेँ कि राष्ट्रियताको मामिलामा केपी शर्मा ओलीज्यूले लिएको दरखर अडानलाई अब उहाँहरूले निरन्तरता दिनुपर्छ।
हो,
संसद, सडक सबैतिरबाट भोलि यस्तो अवस्था आउन सक्छ कि SPP state partnership programme pass हुने हो भने के एमाले, के काङ्ग्रेस, के राजावादी, के माओवादी, सबै विपक्षीहरू एक ठाउँमा आएर जनविद्रोह गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बिल्कुल शान्तिपूर्ण तरिकाले हिजो केपी शर्मा ओलीज्यूको सरकारलाई जसरी गैर संवैधानिक तरिकाले खेदियो, भोलि लुसिफरवादीहरूलाई पनि खेद्नुपर्ने अवस्था आउन सक्छ।
जस्तो तपाईँको अन्तिममा मैले पुण्य दाइ जस्तो भनौँ न चाहिँ सस्तो लोकप्रियताको पछाडि राष्ट्रिय साख नगुमोस् भनेर उहाँले चेतावनी दिनुभएको छ।
एक थोपो रगत त बगाए।
यो कसलाई भन्न खोजिएको हो पुण्य?
यो त सिधा छ नि, सस्तो लोकप्रियताको भाउ त कसले चलाएको छ? रासोपाले। उसले जे पनि गरिरहेछ, पब्लिकले जे सुन्न चाहन्छन् त्यही बोलेको छ। सस्तो लोकप्रियतावादमा जनतालाई मोहित गराएको छ। गडेउलाको लोभमा बल्छीमा जब माछाले ठुङ्छ त्यसपछि उसले के नियति भोग्छ भन्दा ऊ मर्नुपर्छ बल्छीमा अल्झिएपछि।
एकदम हो।
भने जस्तै जनतालाई पनि त्यसरी बल्छीमा अल्झाउने, गडेउला देखाएर बल्छीमा अल्झ्याउने यो खालको प्रपञ्च हुँदैछ। त्यही भएर होसियार हुनुपर्छ। यो सस्तो लोकप्रियतावादको मोहनी मन्त्र लगाएर अनि त्यसपछि नेपाललाई धाराशायी बनाउन खबरदार पाइँदैन भनेको उहाँले ठिकै हो हर्क साम्पाङजीले।